मन पराउँछु, त्यो त भइहाल्यो होइन। तिमी बिना बाँच्नलाई गाह्रो भो, घर सम्झेर फर्का पर।
गरिसकेपछि त सजिलो हुन्छ नि हैन?
त्यो त सजिलो भयो, अहिले चाहिँ सजिलो भइरहेछ। तिमीमै छ बासना मगमग, हो बासना मगमग। गर्नुहोस् न त, म पनि हमालाई गर्दिनँ। देखिने चिज हो होइन। अब
नमस्कार अनि हार्दिक स्वागत छ A1 TV हेरेर बस्नुभएको सम्पूर्ण तमाम दर्शकहरूमा। म छु एन्जिला र आज मसँग यानि कि हामीसँग हुनुहुन्छ एकदम बोल्ड एन्ड ब्युटिफुल गायिका सँगसँगै मोडलिङ क्षेत्रमा प्रवेश गर्नुभएको छ। उहाँले चाहिँ एकदमै राम्रै हुनुहुन्छ, एकदमै धेरै सुन्दरी हुनुहुन्छ। उहाँको बारेमा जति तारिफ गरे पनि कमै हुन्छ है। मैले उहाँलाई फ्रेममा देखाएँ भने पक्कै पनि तपाईँहरूले को हो भनेर चिन्नुहुन्छ है। मैले उहाँको परिचय गर्नुभन्दा पनि उहाँले आफ्नो परिचय आफूले कसरी चिनाउनुहुन्छ त, हुन त दर्शकहरूको माझमा चिनाइसक्नु भएको छ है। एउटा गायन क्षेत्रबाट अनि मोडलिङ क्षेत्रबाट त उहाँले आफूलाई चिनाइसक्नु भएको छ। फेरि पनि हामी उहाँको परिचय मेरो मुखबाट भन्दा पनि उहाँकै मुखबाट सुन्दाखेरिमा एकदमै राम्रो होला है। उहाँ हुनुहुन्छ, को हुनुहुन्छ भन्दा हामी उहाँलाई उहाँको परिचय उहाँको मुखबाट नै सुन्छौँ है। हामी उहाँलाई स्वागत गर्छौँ। फर्स्ट अफ अल स्वागत छ हजुरलाई A1 टिभीमा।
Thank you so much. A1 TV हेरेर बस्नुहुने सम्पूर्ण मेरा आदरणीय दर्शक तथा श्रोताहरूमा म कलाकार अस्मिता राणाको तर्फबाट नमस्कार।
एकदमै धेरै राम्री हुनुभएको छ, यसको राज के होला?
राज एउटै मात्र राज छ कि तपाईँको हेर्ने आँखा।
के होला? ओहो, पक्कै पनि राम्री नभए त कसले पो राम्री देख्छ र होइन? तपाईँ राम्री भएर नै यति मैले चाहिँ तपाईँलाई राम्री भनेको, मैले मात्रै नभएर सम्पूर्ण दर्शकहरूले तपाईँलाई राम्री देख्नु भएको छ नि त।
सबैको मायाले।
आज चाहिँ यति राम्री भएर आउनुको खास कारण चाहिँ के होला?
खास त्यस्तो कारण नै छैन, के कारण हुने?
अब भगवान्ले नै माथिबाट राम्री बनाएर दिएर पठाइसकेपछि त होइन, राम्री त अवश्य नै हुनुहुन्छ। आरामै हुनुहुन्छ?
हजुर एकदम ठिक छु, तपाईँहरूलाई?
म पनि एकदमै आरामै छु है। आजभोलि केमा व्यस्त हुनुहुन्छ? एकदम धेरै बिजी हुनुहुन्छ, भेट्न पनि एकदम धेरै गाह्रो भयो है।
अब ठिकै, आफ्नो पर्सनल कामहरू, स्टडी, अब गीत सङ्गीत यस्तै भइरहेछ।
स्टडी कहाँ पुर्याउनु भयो? स्टडी
मेरो ब्याचलर रनिङ अहिले
ब्याचलर रनिङ अनि कामहरू मतलब भन्नाले
कामहरू भइरहेछ।
के कामहरूमा अहिले इन्भल्भ हुनुहुन्छ?
अब गीत सङ्गीत भइहाल्यो, अब आफ्नो पर्सनल कुराहरू पछि गर्दै गरौँला।
पर्सनल कुराहरू ओके, दर्शकले थाहा पाइसक्नुभयो। अब चाहिँ भन्नुपर्छ नि त, पर्सनल कुराहरू पछि भन्दै गरौँला भन्दाखेरिमा चाहिँ दर्शकहरूले ओहो के रहेछ त त्यस्तो पर्सनल कुरा भनेर एकदम दर्शकहरूलाई सुन्न उत्सुकता भइसकेको छ। के हो त्यस्तो पर्सनल कुरा?
त्यस्तो भन्दा पनि अब सबै कुराहरू मिडियामा अब पछि ल्याउँदै ठिक होला जस्तो लाग्यो। अब पछि भनिहाल्छु नि, तपाईँलाई नै भनौँला नि त।
कहिलेदेखि प्रवेश गर्नुभयो यो क्षेत्रमा?
कन्टिन्यू लागेको चाहिँ 1.5 वर्ष भयो।
डेढ वर्ष भयो। डेढ वर्षमा के कस्तो कामहरू भइरहेको छ?
कामहरू भइरहेछ, बिजी भइरहेछु।
बिजी हुनुहुन्छ है?
हजुर
धेरै बिजी केमा हुनुहुन्छ?
बिजी सबै कुरामा, म त सबै कुरामा फोकस गरिरहेको छु। आफ्नो कामहरू, अब गीत सङ्गीतहरू, पढाइहरू सबै कुरामा कन्टिन्यू।
मैले कता कता सुनेको थिएँ हजुरलाई गाउन पनि आउँछ अरे, कतिवटा एल्बमहरू गर्नुभएको छ?
कता कता सुनेको?
कता कता सुनेको, सायद यो कुरा बाहिर निस्केको छैन होला होइन? आज मैले दर्शकहरूको माझमा भनिदिएँ।
इन्ट्रेस्ट अलिअलि अलिअलि गाउँछु। अब मेन चाहिँ अब मोडलिङ भइहाल्यो, डान्स भइहाल्यो, कहिलेकाहीँ गाउँछु।
कहिलेकाहीँ गाउनुहुन्छ। तपाईँ यो क्षेत्रमा लाग्दा साथ सपोर्ट कतिको छ फ्यामिलीको?
फ्यामिलीको एकदम सपोर्ट छ।
आज त्यही फ्यामिलीको सपोर्टले गर्दा त यहाँसम्म पुग्नु भएको छ भन्न मिल्छ?
एकदम, हजुर एकदम मिल्छ।
ओके, तपाईँले गीत पनि गाउन आउँछ अरे, हामी गीत सुन्न सक्छौँ?
कसको, तपाईँको?
मेरो? मलाई त कहाँ गाउन आउनु, म त गाउन आएको भए म पनि गाइसक्थेँ होला नि आजसम्म त, तर मलाई गाउन चाहिँ आउँदैन। तपाईँलाई चाहिँ आउँछ नि गाउन त?
अब तपाईँले भनिहाल्नु भयो होइन, गाउने र
ओके, गाउनुहोस् न, दर्शकहरूलाई थाहा नभएको पनि हुनसक्छ कस्तो गाउनुहुन्छ भनेर, आज यहाँबाट नै जानकारी होस् न दर्शकलाई पनि।
हुन्छ, म एकदम थोरै गाउँछु ल।
थोरै किन, एकदमै मलाई त तपाईँको गीत धेरै सुन्न मन छ कि।
हुन्छ, म सुनाउँछु नि त, एकदम पुरानो गीत थोरै म सुनाउँछु। सुन्ने भयो सारा गाउँ बेसी, तिमी बिना बाँच्नलाई गाह्रो भो, घर सम्झेर फर्क परदेशी।
विशेष कसलाई?
विशेष तपाईँलाई अब।
म त यहीँ छु नि, हजुरको नजिकमै छु।
ए होइन, त्यस्तो
अनि अब परदेशीलाई निस्क भन्नुभएको छ नि त,
जस्ट मनपर्छ त्यही भएर।
फ्यामिलीको साथ सपोर्टले गर्दा आज यहाँ हुनुहुन्छ है। अनि तपाईँ अरू के केमा इन्भल्भ हुनुहुन्छ? मैले सुनेको थिएँ कता कता के के संस्थाहरूमा पनि इन्भल्भ हुनुहुन्छ अरे भन्ने चाहिँ सुनेको थिएँ, के छ?
मैले भनिहालेँ होइन, अब बिजनेसदेखि लिएर सबै कुरामा इन्भल्भ छु। अब यो के को कसरी सबै कुरा चाहिँ अब पछि नै खुलाउँदा राम्रो होला।
किन अहिले खुलाउन नमिल्ने हो?
बिस्तारै सबै कुराहरू टाइम आएपछि खुलाउनु पर्छ कि, अब झट्ट चाहिँ अब अहिले चाहिँ सस्तो नै छ।
ओके, त्यसो भए हाम्रो अस्मिताजी यति धेरै राम्री पनि हुनुहुन्छ होइन, तपाईँलाई एउटा कुरा चाहिँ सोध्न मन लाग्यो कि तपाईँलाई यति धेरै राम्री हुँदाखेरिमा चाहिँ प्रपोजहरू कतिको आउने गर्छन्?
हजुर। हो। हजुर। एज अब यतिको उमेरमा त प्रपोज त अभियसली आइहाल्छ नि।
कतिको आउँछन्?
आइरह हुन्छ।
प्रत्यक्ष अप्रत्यक्ष, फेसबुक, भाइबर, वाट्सएप, सबैभन्दा धेरै चाहिँ आउने केबाट?
सबै त्यही फेसबुक हो अहिले त, अब फेसबुक भाइबरहरू, मेसेन्जर।
के भन्नुहुन्छ?
हजुर।
के भन्नुहुन्छ?
के प्रपोज आएकोलाई?
हजुर,
अब त्यो त राम्रो हो नि, अब मलाई माया गर्नु भनेको सबभन्दा राम्रो कुरा हो नि।
माया गर्नु राम्रो कुरा हो, तर पनि
एकदम रेस्पेक्ट गर्छु। जस्तो माया पनि अब यस्तो हुन्छ, मन पराउँछु अब तपाईँहरूको भिडियोहरू, डान्सहरू सबै कुरा भन्नुहुन्छ।
हजुर
अब कसै कसैले मात्रै हो, अब अलिकति अलिकति हुन्छ नि, अलिक क्रेजी टाइपको, नत्र भए सबै एकदम पोजिटिभ टाइपको म्यासेजहरू।
पोजिटिभ टाइपको मेसेजहरू आउँछ। रिप्लाई चाहिँ कतिको दिने गर्नुहुन्छ? त्यो तपाईँले प्रपोज आउँदाखेरिमा के भनेर प्रपोज गर्नुहुन्छ? तपाईँलाई कसैले भनेको प्रपोज चाहिँ ओहो त्यो मान्छेले मलाई यस्तो भन्यो भनेर एकदम त्यो मनमा भएको प्रपोज कसैले केही भनेको त्यस्तो कुराहरू याद छ?
त्यस्तो धेरै आइरहन्छ, यादै हुँदैन। जब अब मन पराउँछु त्यो त भइहाल्यो होइन।
अन साइड मात्रै हो कि त्यो साइड पनि हो नि?
मैले त सबैलाई माया गर्छु नि।
त्यही पनि सबैलाई माया त गर्नुपर्छ नै होइन, तर पनि स्पेसल गरी एकजना हुनुहुन्छ कि कोही हुनुहुन्छ?
हजुर। त्यस्तो चाहिँ छैन।
हाम्रो अस्मिताजी खाली।
एकदम खाली।
दर्शकहरू, हाम्रो अस्मिताजी एकदम खाली हुनुहुन्छ है। कसैलाई छ भने त्यस्तो अस्मिताजीलाई हुन त यति राम्रै हुनुहुन्छ, मन नपराउने कमै हुनुहुन्छ होला होइन। कोही हुनुहुन्छ भने डाइरेक्ट आएर भन्दा पनि हुन्छ है अस्मिताजी। त्यसपछि के भन्ने?
हजुर।
अस्मिताजी भनेर सुरुवात गरेपछि के भन्ने
अब पहिला भन्नु पऱ्यो नि त अस्मिताजी भनेर, तपाईँले जस्तै भनिसकेपछि थाहा हुन्छ।
भनिसकेपछि थाहा हुन्छ होइन। साथीसँगैसँग लागेर चाहिँ एकदम धेरै उटपटाङ कामहरू गरिन्छ नि, के गर्नुभयो तपाईँले चाहिँ?
त्यस्तो कामहरू चाहिँ अब अलिअलि बच्चाहरूमा चाहिँ अलिकति त्यो बच्चा साथी साथी मिल्ने, अब देउसी भैलो खेल्न जाने, अब के भन्ने अलिअलि फलफुलहरू अलिअलि त्यस्तो, अरू त्यस्तो टाइपको होइन कि टिप्ने खाने त्यस्तो चाहिँ गरिन्थ्यो।
फलफुल चोर्ने काम चाहिँ गर्नुभयो। फलफुल चोर्दाखेरिमा कसैले केही भन्नुभयो कि भएन?
होइन, हामी चाहिँ कस्तो भन्दा अब ग्रुप हुन्थ्यो नि त 4-5 जना, अब देउसी भैलो खेल्न जाने होइन। अनि गइसकेपछि चाहिँ अब गयो त्यस्तो सबै चोर्ने होइन कि, अब टिपिदिने कि, अब भोक लागिरहेको हुन्छ खाने, अनि गीत गाउने, अब नाच्ने, त्यही त हो नि देउसी भैलो कि।
ओके, सानोमा के गीत गाउनुहुन्थ्यो एकदम धेरै?
धेरै ठ्याक्कै यादै भएन, सबै गीत गाउँथ्यो। अब जस्तो देउसी भैलो खेल्न जाँदा त के गाउने, देउसी देउसी त हो नि।
हो, त्यति मात्रै गाउनुहुन्थ्यो?
अरू पनि गाइन्थ्यो गाउन चाहिँ।
सानोमा स्कुल पढ्दा स्टेज प्रोग्रामहरू पनि गर्नुभयो है?
सानोमा त स्टेज प्रोग्रामहरू भने त्यस्तो स्कुलको प्रोग्रामहरूमा त सबै कुरामा एटेन्ड हो कि म त स्काउट रेड क्रस, अब हाजिर जवाफ भयो, सबै कुरामा, अब सबै कुरामा फेरि फर्स्ट सेकेन्ड भइरहेको हुन्थ्यो कि म थर्ड चाहिँ भएको छ, सबैमा फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हो।
अनि अहिले चाहिँ?
अहिले चाहिँ त्यस्तो प्रोग्रामहरूमा चाहिँ त्यति अब कम्पिटिसनै भनेर चाहिँ हिँड्दिनँ। अब एज अ प्रोग्रामहरूमा चाहिँ अभियसली गइहालिन्छ होइन, मेला महोत्सवतिर त्यस्तो कम्पिटिसन भनेर चाहिँ अहिले चाहिँ गएको छैन।
ओके, मलाई चाहिँ एकदमै चिसो भइरहेछ कि, तपाईँले चाहिँ चिसो भएको छैन? तपाईँले देखेर मलाई चाहिँ गर्मी भयो क्या अहिले चाहिँ।
अघि ज्याकेट लगाएको थियो नि तपाईँ आफै खोल्नु हुने होइन?
होइन, मैले अब तपाईँलाई चिसो भएको थियो भने त मैले खोल्नुहोस् भनेर पनि खोल्नुहुन्थ्यो होला र चिसो नभएर नै होला सायद।
होइन, ज्याकेट के गर्ने भन्दाखेरि अब ज्याकेट खोल्दा हुन्छ भने आफ्नो भनिहाल्छ।
अस्मिताजी, तपाईँ यति धेरै हट किन हुनुभएको चिसो दिनमा पनि? तपाईँलाई चिसो भएको छैन? चिसो दिनमा त आफूलाई जोगाउनु पर्छ नि त।
एकैछिन अब यो इन्टरभ्यूको टाइममा चाहिँ अब बाहिर चाहिँ त्यसरी त हिँडिँदैन नि त।
धमलाको हमला जस्तो हमला गर्न नपर्ला नि फेरि, होइन?
गर्नुहोस् न त, म पनि हमलै गरिदिन्छु।
हमला हमला भयो भने के हुन्छ होला?
हमला हमला भए झन् के अरे झन् बढी हमला होला।
कस्तो कस्तो सङ्गहरू ल्याउनु भएको छ, कस्तो कस्तो गीतहरू गाउनु भएको छ?
यही अब लोकगीतहरू नै हो।
लोकगीत पनि गाउनु भएको छ।
हजुर,
मोडलिङ चाहिँ सबै गीतमा गर्नु भएको छ, गाउन चाहिँ लोकगीत मात्रै गाउनु भएको छ।
सबै टाइम। हजुर हजुर।
ओके, हामी तपाईँको फर्स्ट गीत नै सुन्छौँ।
हुन्छ, मेरो फर्स्ट गीत होइन, औँठीमा पत्थर सुनाउन चाहन्छु। तिमीमै छ बासना मगमग, बासना मगमग, चमेली झैँ देखिन्छौ लगभग, औँठीमा पत्थर, तिमीले र फुलले पर्दैन घस्नलाई बजारको अत्तर।
गायकमा र डान्सरमा चाहिँ के फरक पाउनुभयो? यति राम्रो गाउनु पनि हुन्छ, सँगसँगै मोडलिङ पनि गर्नुभएको छ। मोडलिङमा र गायिकामा चाहिँ के फरक पाउनुभयो?
फिल्ड चाहिँ एउटै हो होइन। अब डान्स गर्न चाहिँ अब डान्स आउनु पर्यो, गाउनमा चाहिँ स्वर आउनु पर्यो।
गरेपछि त नआउने भन्ने केही पनि छैन होला होइन, गरेपछि सबै आउँछ होला, तर फरक चाहिँ के पाउनुभयो?
हजुर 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 हजुर। फरक डान्स र गीतमा फरक भनेको चाहिँ अब डान्स भनेको चाहिँ अब देखिने चिज हो होइन, अब गीत भनेको चाहिँ सुनिने चिज हो। अब डान्सर हुनको लागि चाहिँ एउटा एज अ सबै कुराले फिट हुनु पर्यो।
किन गायिका हुनुमा गाउनुमा सबै कुराले फिट हुनु पर्दैन?
गायिकामा चाहिँ जस्ट मैले भन्नु खोजेको चाहिँ कस्तो डान्सर हुनमा चाहिँ अब आफ्नो के अरे बडीदेखि लिएर सबै कुराले मेन्टेन गर्नु पर्यो अनि डान्स राम्रो आउनु पर्यो। अब गीतमा चाहिँ अब मान्छे जस्तो जस्तो सुकै भन्दा पनि एउटा ब्लाइन्ड, एउटा आँखा नदेख्नेले भयो, जसले पनि एउटा स्वर भए पुग्यो।
स्वर
गाउन र नाच्न दुवै अप्ठ्यारो चिज, अप्ठ्यारो चिज भन्दा पनि अब कसरी भनौँ, एउटा हार नै हुन्छ दुइटै।
गरिसकेपछि त सजिलो हुन्छ नि होइन?
त्यो त सजिलो भयो, अहिले चाहिँ सजिलो भइरहेछ त।
अभिनय पनि गर्नुभएको छ, एउटा अभिनय हेर्छौँ अनि हामी अब अन्तिम अन्तिमतिर पनि छौँ। हामी अस्मिताजीको एउटा अभिनय हेर्छौँ।
ओके छ त, तपाईँ गाइदिनुहोस्, म गरिहाल्छु नि। गाउने मान्छे त चाहियो नि होइन।
ओके, एकदमै नगाएसम्म त अभिनय त हुँदैन, हुँदैन हुनलाई पनि। मैले के गाउने त, मलाई गाउनु पनि आउँदैन खासै। अहिले एकदमै बजारमा हिट भएको गीत होइन, सालको पातको टपरी, म थोरै त्यही गाइदिन्छु, तपाईँ त्यसैमा थोरै अभिनय गर्नुहोस् न त है। सालको पातको टपरी हुने बरै नहुने सालैको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लैको।
ल भयो ल।
वाउ, एकदमै मेरो हातमा माइक छ नत्र मलाई ताली बजाउन मन थियो। ओके अस्मिताजी, हामीलाई समय दिनुभयो, एकदमै धेरै धन्यवाद छ। हामी अन्तिममा पनि छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
Thank you so much. अब तपाईँलाई कति भेट्ने पहिल्यैदेखि है, कहिले तपाईँको टाइम नमिल्ने, कहिले मेरो टाइम नमिल्ने, अब यस्तै व्यस्तताको कारण भइरहेको थियो। तपाईँलाई भेटेँ, दुई चार शब्द बोल्ने अवसर पाएँ, एकदम खुसी छु। र A1 TV हेरेर बस्नुहुने सम्पूर्ण मेरो आदरणीय दर्शकहरूमा तपाईँहरूको साथ सपोर्ट मायाको कारणले नै यति धेरै हाँस्न मन लाग्छ, यति धेरै नाच्न मन लाग्छ, बाँच्न मन लाग्छ। सो मलाई माया गरिदिनुहोस् र नेपाली कलाकारलाई माया गरिदिनुहोस् र A1 टिभीलाई लाइक, कमेन्ट, सब्सक्राइब सबै कुरा गर्न नबिर्सिनु होला। Thank you.
Time नहुँदा नहुँदै पनि अस्मिताजी आउनुहोस् न भेटघाट गरौँ भन्दाखेरिमा आउनुभयो, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद। साङ्गीतिक क्षेत्रको उहाँलाई एकदमै धेरै धेरै शुभकामना छ। यसै गरी हरेक सिँढीमा उहाँको सफलता होस्, सफल होस्। उहाँले जति पनि अभिनय गर्नुभएको छ, दर्शकहरूले उहाँलाई धेरै माया गरिदिनु भएको छ। अझै पनि तपाईँहरूको माया साथ सपोर्टको खाँचो छ उहाँलाई चाहिँ। एकदमै धेरै धेरै धन्यवाद। यति बेलासम्म हामीलाई पनि हेरिदिनु भयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र आज त्यति धेरै टाइम नभएको कारणले गर्दा त्यति धेरै कुराकानी हुन पाएन। फेरि उहाँका के छन् त जिज्ञासाहरू, उहाँले पछि भन्छु भनेका कुराहरू पनि हामी अर्को इन्टरभ्यूमा लिएर आउनेछौँ। यति A1 टिभीलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोस् है, सब्सक्राइब गर्नुहोस्, बेल आइकनलाई दबाउन नबिर्सिनुहोस्। ओके, हस्, बाई।